दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 1 मा घट्यो डरलाग्दो घटना। अघिल्लो एपिसोडमा हेर्नु होला कतिपय साथीले, नहेर्नेका लागि तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। कोदालाको पासोले तासी तासी अनुहारदेखि तलैसम्म आफ्नो श्रीमतीको, आफ्नो श्रीमानले नै मारिदिए श्रीमतीलाई। दर्शक महानुभावहरू, हिजो भर्खरै हामीले अर्को एपिसोडमा, अघिल्लो एपिसोडमा हामीले कुराकानी गरेका थियौँ वडा अध्यक्षसँग। अहिले भने हामी माइती पक्षसँग, जुन मृतक घोषित भइन् उनको दाईसँग हामी कुराकानी गर्नेछौँ। कसरी विवाद आयो, कसरी घटना घट्यो, के कारणले घटना घट्यो त, हामीसँग रहनुहोला।
वडा अध्यक्ष र कालेबुङको वडा अध्यक्ष राखेर दुईजना बिच सहमति बनाएर परिवार बिच सहमति राखेर कागजपत्र दुवै पक्ष बनाएर हामी छोड्छौँ भने। अनि त्यसो भन्दाखेरि अनि त्यो कुरालाई सहमति भयो। अनि फेरि अनि यताउता यताउता गर्दा गर्दै ज्वाइँ चाहिँ एक्कासी विदेश जाने योजना बनाउनु भयो। अनि विदेश जाने योजना बनाउनु भएछ। अनि यता बहिनीले अब ऋणपान खोजेर उहाँलाई चाहिँ अब विदेश पठायो। अनि पठाउँदाखेरि काठमाडौँमा पुगेर चाहिँ अनि एप्लाईहरू गरेर फिक्स भयो भनेर यहाँबाट पैसाहरू हालेर अनि विदेश उडेको कन्फर्म भएर उड्यौँ भनेर भन्यो। फ्लाइट भयो मेरो भनेर विदेशमा काम गरेको छु भनेर राम्रै काम भेटाएँ भन्ने खालको ढाँटी बसेको एउटा बहिनीलाई चाहिँ। अनि तर एक दुई दिनमा चाहिँ त्यहाँनिर यताबाट जाने मान्छेले काठमाडौँमा हिँड्दै गरेको भेटाएको छ। त्यस पछाडि हिँड्दै गरेको भेटाएपछि त्यो कुरा व्यापक चल्यो। अनि बहिनीले अनि यस्तो रहेछ तपाईँको त अनि काठमाडौँमै हुनुहुन्छ रहेछ, किन ढाँटेको, अनि सत्य कुरामा बोल, मैले त सबै मान्छे विदेश गयो भनेर मौका परिरहेको छ, म पनि घरमा छु भनेर भनेछ। अनि त्यतिखेर त्यहाँनिर सानो समस्या आयो। अनि त्यही भएर जानु सकिनँ, अब अलिक राम्रो बुझेर जानु भनेको छ। मामाले अलिक पैसा हालिदिन्छु म, अलिक राम्रै कम्पनीमा बुझेर जाऊ भान्जा भनेर भनेको रहेछ। अनि अब यहाँ 10-12 दिनमा भिजा झर्छ अरे, अनि म अर्को देशको लागि चाहिँ यहाँ कम्पनीको लागि पनि प्लान गर्छु भनेर भनेछ बहिनीसँग। अनि फेरि 10-12 दिनसम्म बस्दा पनि त्यो भइसकेपछि नभइसकिसके पछाडि ऊ यता फेरि आएछ, बहिनीलाई थाहा नदिकन यता आफ्नो जिल्लामा फर्केछ। अनि अब जिल्लामा फर्किसके पछाडि त यहाँ अब आफन्तहरू धेरै हो, देखिहाल्यो, ह्यानत्यान भइसके पछाडि अनि यो फेरि किन आएको छ भनेर तिमी काठमाडौँमा अनि 10-12 दिन विदेशमा फेरि उडिहाल्नु हुने होइन, अनि तिमी कसरी फेरि आएको, अनि ढाँटेको ढाँटेको गर्छौ तिमी भनेछ बहिनीले। त्यसो गर्दाखेरि चाहिँ उसले अनि होइन अब यहाँ अलिक टाइम लाग्ने भयो, पैसा खर्च हुन्छ मेन पावरले, बरु अलिक हामी आफै बोलाउँछौँ, उता बस्यो भने अलिक पैसा पनि कमी हुन्छ, त्यसो गर्दा भनेर म यता आएको भनेर भनेछ। अनि यता आए पछाडि अनि अब त्यसो भन्दा अनि तिमीले त अनि अब मैले कस्तो इमर्जेन्सी पैसाहरू पारेको छु यताउता, अब यहाँ सबलाई म त गयो भनेर ढाँटिरहेको थियो। अब हल्ला भयो ह्यानत्यान, अब लाजै मात्रै भयो, सबलाई चोट्टै चोट्टै मागेको छु एक दुईजनालाई त भन्ने खालको कुरा गरे पछाडि ह्यानत्यान यताउता गर्दा गर्दै अलिकति अब भित्री कुरा त मलाई पनि थाहा भएन। मलाई बेला बेला बहिनीले भन्दाखेरि चाहिँ त्यसो यसो यसो भनेर
तपाईँ चाहिँ आफ्नै जुन अहिले घटना जुन घटायो उहाँको चाहिँ के हो, तपाईँ आफ्नै जेठान हो?
होइन, म आफ्नै दाइ चाहिँ होइन, म जस मेरो ठुलो मम्मीको छोरी हो उहाँ।
ठुलो मामाको छोरी भएपछि त विविध कुराहरू त थाहा नै भइहाल्छ, घरमा भएका झगडाहरू यता त्यता होइन त?
र म यहाँ मेरो नजिकै हुनाले प्रायः खानाहरू म यहीँनिर खान्छु नि त ठुलो मम्मीहरूमा। अनि उहाँहरूसँग त्यो भएर नजिक फ्यामिली पनि घर पनि नजिक भएर अनि डेली पनि नजिक भएर त्यस्तो कुराहरू सेयर हुन्थ्यो बेला बेला। अनि मैले चाहिँ अब ठिकै छ, अब त्यस्तो मेन पावरले त्यस्तो भने पछाडि किन तिमीले पनि तेरो ज्वाइँलाई त्यो गर्ने गाली गर्नु, ठिकै छ त, अनि पछाडि गएर भयो त भनेर भन्यो। अनि त्यस पछाडि त्यतिकै त्यतिकै विदेश जाने कुरै नगरिकन ह्यानत्यान ल्याङ गर्नु थालेछ। त्यहाँदेखि गर्छ भन्थ्यो, अनि बोलिराख्नु पर्ने थियो फोनमा उसँग कोही विषय भन्दा दाजु मेरो काम छ, नानीहरूलाई हेर्नुपर्छ, अनि मेरो काम छ, अहिले एकछिनमा बोलौँ भन्दा पनि त अर्कोसँग बोल्नुको लागि, त अर्कोसँग यस्तो गर्नुको लागि भन्ने खालको कुराहरू गर्थ्यो अरे।
ए ज्वाइँले है?
हस्बेन्डले। अनि होइन कसरी सबै कुरा मेरो फेसबुक आइडी पनि तिमीलाई थाहा छ, सबै कुराहरू थाहा छ, यहाँ आएर हेर नि त त्यस्तो बोलेको गरेको। अब फेदाला जानुपर्छ, मैले नानीहरू पढाउनु यताउता त्यतिको छैन, आटो पाटो गर्नु पऱ्यो, गाई पालेको यताउता गर्छु भन्ने खालको चाहिँ बहिनीले जवाफ दिन्थेछ।
ए हजुर।
अनि त्यसपछि आजभोलि त धेरै बदलेको छ, अर्कोसँग जानुको लागि होला नि भन्ने खालको कुरा गर्थ्यो अरे। अनि लु त्यस्तै लाग्छ भने सबै तिमीलाई मेरो 24 घन्टा अनलाइनमा आउँदा भइहाल्यो, फेसबुकमा हेर्दा भइहाल्यो, मेरो उनी लग म फोनै बोक्दिनँ हौ त्यस्तो कुरा गर्छौ भने तिमी भनेर बहिनीले भनेछ। अनि त्यसो गर्दै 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 यताउता गर्ने। अनि त्यस पछाडि अहिले आएर चाहिँ बहिनीले चाहिँ अब हिजो मात्रै बहिनीसँग कुरा भएको थियो दिउँसो, मेरो घरमा खेत लगाएको थियो नि त। अनि के भन्यो अरे भने मलाई त मात्रै आइज, तेरो बाउमाइती कसैलाई नबोला, म पनि म मात्रै आउँछु, मेरो बाउमाइती कसैलाई बोलाउँदिनँ ए बाउ आमालाई, अनि तर म मात्रै भएर डिभोर्स गरौँ भनेछ। अनि त्यस पछाडि बहिनीको पालो, म किन एक्लै म डिभोर्स गर्छु, म सबैलाई भनेर डिभोर्स गर्ने नै भए गर्छु भन्ने खालको कुरा गर्यो अरे हिजो। त्यस्तो उनीहरू बिच संवाद भएछ। अनि बेलुका अब मैले यता बहिनीलाई पर मेरो घरदेखि यता पुऱ्याउनु आएँ। अब खेता लाएर उता मैले अब खानपिन दिएर बहिनीलाई यता पुऱ्याउन आएँ। पुऱ्याउन आएर अनि म गफसफ एकछिन गरेँ, अनि म उता फर्केँ। अनि म लगभग घर फर्किँदाखेरि चाहिँ अगाडि नै आएर तयारी भएर बसेको रहेछ। अब त्यस्तो योजना बनाएर आएको रहेछ। अब हामीलाई केही थाहा भएन, अचानक पनि घर फिटिङमा छ कहाँ छ हामीलाई त वास्ता पनि थिएन। अनि म घर पुगिसक्दा
तपाईँ चाहिँ त्यो जुन सानिमाको घरमा नै ऊ चाहिँ आएर बसेको रहेछ अगाडि नै दिउँसोदेखि?
म चाहिँ
होइन, जुन अहिले हतियार जुन तपाईँको ज्वाइँ बनाउँदो।
होइन, ऊ त कति बेला आएको, यहाँ आएको थिएन। अहिले ऊ अब विदेश गएर उता बाहिर बाहिर नभएपछि तल फिटिङमा बस्थेछ, अनि उतै बसी बस्ने, अब यहाँ आएकै थिएन उहाँ।
ए हजुर।
उहाँ नआएको पछाडि अनि तल खै हामीले सुन्दाखेरि फिदिम बजारमा बेलुकाको 4:30 बजीतिर बजारमै थियो अरे अरूले देख्दाखेरि।
ए हजुर। यो घटना चाहिँ कति बजीतिर घटेको ठ्याक्कै?
यो घटना चाहिँ सर ठ्याक्कै मैले टाइम चाहिँ मलाई एक्युरेट नभए पनि अन्दाजी यो चाहिँ 9 बजेर ए 8:45देखि 9 बजीको एराउन्डमा घटेको हो यो घटना।
भनेपछि त्यतिखेर त अनि कोही पनि सुतेको हुँदैन नि गाउँतिर त, होइन र त्यो समयमा?
हजुर हजुर, अब यो फेरि कस्तो भने मेरो यो ठुलो मम्मीको घर चाहिँ अलिक एकान्त घर छ क्या, अलिक माथि ट्याप्पै घर छ, अलिक पर ट्याप्पै घर छ, यो घर चाहिँ एकान्त घर छ।
ए हजुर।
अनि त्यस पछाडि म चाहिँ सट्टसँगले यहाँबाट गइसकिसके पछाडि उसलाई सजिलो भएछ। अनि म गइसके पछाडि ठुलो मम्मी पनि भित्र कि टोइलेट जानुभएको थियो अरे। अनि त्यस पछाडि अनि मेरो बहिनीले चाहिँ अब बित्ने बहिनीले चाहिँ अब जेठो भान्जालाई माम खुवाउँदै थिएछ किचनमा,
ए हजुर।
माम खुवाउँदै गरेको बेलामा अनि खुवाउँदै थिएछ। अनि त्यस पछाडि फेरि मेरो त्यो मर्ने बहिनी चाहिँ उता उसको दिदी साइलीसँग फोनमा पनि कुरा गर्दै यता भान्जालाई त्यसरी माम खुवाउँदै थिएछ त्यो दुई ठ्याक्कै समय। अनि त्यस पछाडि पर साइली अब उसको साइली दिदीले चाहिँ अब यस्तो भनेको सुन्यो अरे, गुहार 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 साइल अङ्कल साइल अङ्कल मारे मारे भनेको सुन्यो अरे। अनि त्यसो भनेपछि फोनै काट्यो अरे। अनि त्यसको पछाडि मलाई तुरुन्तै फोन गरेको थियो, कमल के भयो हाम्रो घरमा जाँदा ज्वाइँ आयो होला यस्तो यस्तो गरेर फोन गरेपछि अहिले फोनै उठाउँदैन भन्यो। अनि म पनि हस्याङ खस्याङ गरेर आउँदाखेरि वरिपरि पनि भेला भइसकेको रहेछ। अघि अब मान्छेलाई त लगभग लगभग घटनास्थलमै त्यो स्पोटमै बितिने गरी नै बनाएको रहेछ नि, ब्लडको रकतम्म थियो मान्छेहरू।
जस्तो वडा अध्यक्षज्यूले चाहिँ भन्नुभयो कोदालोले तासेको भन्नुभयो हो?
अब हजुर, यो कोदालीले चाहिँ यो बारी खनेको जस्तो तरिकाले यहाँ कोदाली भेटायो, यो कोदाली चाहिँ बारी खनेको जस्तो तरिकाले दिएको कि।
ए हस् सर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद सर।